होइन टेलिके, कस्तो जमाना आयो। युट्युबरहरू भन्या छ, एउटा क्यामेरा बोकेको छ, दसतिर दौड्या छ, सानो सानो घटना घट्यो भने पनि तिनलाई पहाड बनाउने गरी पुरा अफवाह फैलिने गरी मान्छे दिमागमा असर पर्ने गरी हाल्या हुन्छ। अनेक थरी थेम्बल बनाएर ट्याक्क हाल्या हुन्छ, शीर्षक आकर्षक हुन्छ, हेर्न थाल्यो केही पनि छैन, पैसा कमाइन्छ भनेर जे पनि त गर्नु भएन नि, होइन र?
हो नि।
अनि हाम्रो गाउँका केटाकेटीहरू पनि युट्युबमा भिडियो बनाउने भनेर लागि परेका छन् रे त, दौडा दौड छ रे त। को मऱ्यो, कसको घरमा दुःख पर्यो, होइन, घटना खोज्दै हिँडेका छन् रे नि त। अब फेरि मान्छेलाई म एकदम भाइरल गरिदिन्छु, चर्चित हुनुहुन्छ तपाईँ भनेर बेस गरी उकास्छन्, अनि भाइरल भइन्छ भनेर जे पाए त्यो फ्याटफ्याटी बोल्छन्, अनि भाइरल होइन अनि भाइरस। अब यो युट्युबरहरूले मान्छेलाई कतिखेर एकैचोटि माथि पुर्याइदिन्छन् अनि कतिखेर तल झारिदिन्छन्, मान्छेले थाहा नै पाउँदैन। अब हेर्न, त्यही जोगी बाबालाई ध्यान गरेर मजाले भजन गरेर बस्नुपर्ने मान्छेलाई भाइरल गराइदिएर कहाँ पुर्याइदिए, उकास्नुसम्म उकासे, श्रीमती पनि ल्याउने बन्दोबस्त गरे, अहिले खाङराङ खुङराङ भएर फेरि पहिला जस्तो ठाउँमा थियो त्यस्तै ठाउँमा पुग्यो। तर यो युट्युबरहरूमा सबैले नराम्रो काम चाहिँ गरेका छैनन् नि, कोही कोहीले त राम्रो काम नि गरेका छन्। अब त्यो मान्छेहरूलाई भाइरल गरिदिएर सहयोगहरू जुटाइदिएका छन्, आफैले पनि सहयोग दिएका छन्, हात नहुनेलाई हात हालिदिएका छन्, खुट्टा नहुनेलाई खुट्टा हालिदिएका छन्, राम्रो काम नि गरेका छन् नि, होइन? तर यो युट्युबमा हालेर पैसा कमाउँछु भनेर नराम्रो सोच राखेका मान्छेहरूले चाहिँ नराम्रै गरेका छन्। अब कसैको पारिवारिक झगडा पऱ्यो भने, बुढाबुढीको झगडा पऱ्यो भने त्यो मिलाउनुतिर लाग्दैन नि युट्युबरहरूले। अब मिल्यो भने त उनीहरूलाई समाचार बनेन, होइन? त्यही भएर यता श्रीमतीलाई उचालिदिने, उता श्रीमानलाई उचालिदिने, सानो झगडालाई पनि आगोमा घिउ हाले जसरी छ्वाइँ छ्वाइँ घिउ हालिदिने, अनि त्यसपछि झगडा बढाउने, अनि युट्युबमा भ्यू बढाउने। अस्ति मेरै आँखाले देखाए एउटा घटना सुन, एउटा बसको इन्जिनमा अलिअलि आगो लाग्न थालेछ, वरिपरि मान्छे बसेर मोबाइलमा मिलाई मिलाइकन भिडियो खिच्न थाले। त्यो सबै भिडियो खिच्नुको सट्टा त्यो आगोमा पानी हालिदिया भए त आगो निभ्थ्यो नि। हेर्दा हेर्दै बस त जलेर ध्वस्त खरानी नै भयो।
यो त छ नि झम्के काका, राज्यले छानबिन गरेर राम्रो युट्युबरहरूलाई प्रोत्साहन दिने, नराम्रो युट्युबरहरूलाई कारवाही गर्नु पर्यो नि त टिलिक्क टल्काएर।
कारबाही कसले गर्ने, कारबाही कसलाई गर्ने, कारबाही कतिजनालाई कारबाही गरेर भ्याउने? यहाँ घरै पछि मान्छे पछिका युट्युब छौँ, के के नाउँ छ, कुन युट्युब कसको हो भन्ने त यहाँ पत्ता लगाउन गाह्रो छ। गऱ्यो कारबाही
झम्के काका, सिस्टम बनाउनु पर्यो नि त टिलिक्क टल्काएर।
कसले बनाउने सिस्टम ए टिल्के? अब सिस्टम कसले बनाउने, सिस्टम कसले मानिदिने, सिस्टममा को चल्ने? सिस्टम बनाउने मान्छे नै यहाँ सिस्टममा चल्दैनन्, अनि सिस्टम लागु गरेर सिस्टम मानिदिने त को त? अब सिस्टम बनाउनलाई नि तँलाई फुर्सद छैन, मलाई फुर्सद छैन, कसले बनाइदिने? नमस्कार, हेर्नुभयो नि त हर्के हलदार, कस्तो लाग्यो? रमाइलो लागेकै हुनुपर्छ। रमाइलो लाग्यो भने आनन्द लिनुहोस्, अलि नरमाइलो लाग्यो भने कहाँ सुधार्नु पर्ने हो हामीलाई भन्नुहोस्, हामी अझ राम्रो बनाउने प्रयास गर्छौँ। यति मात्र होइन, युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। अर्का कुरो भन्ने बानी त छैन, अरूलाई पनि भनिदिनुहोस् है।